प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश दुईको पञ्चवर्षीय योजनामा लक्ष्य प्राप्तिका आधारै भेटिएन, महत्वाकांक्षाको पुलिन्दा मात्रै हुने जोखिम। देशभरिकै विद्युतको माग धान्न सक्ने ताप्लेजुङमा आयोजना ओगट्ने प्रवृत्ति, इजाजत रद्द गर्न दबाब। सरकारले बजेट पठाउन छाडेपछि पर्वतमा अनौपचारिक शिक्षा रोकियो, दिगो विकासको लक्ष्यमै धक्का। र पाँचथर हेँवाखोलाका किसान धान रोप्न छाडेर व्यावसायिक उखु खेतीमा, सख्खर नै किलोको 500। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीले रुकुम पूर्वका भेडी गोठालाको दैनिकी प्रस्तुत गर्नेछौँ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। पहिलो पञ्चवर्षीय योजना सार्वजनिक गर्दै प्रदेश 2 सरकारले प्रति व्यक्ति आय र आर्थिक वृद्धि दर झण्डै दोब्बरले बढाउने लक्ष्य प्रस्तुत गरेको छ। नाजुक आर्थिक सामाजिक अवस्था तथा बजेट कार्यान्वयन र सुशासनमा कमजोर रहेकै बेला सार्वजनिक गरिएको पञ्चवर्षीय योजनामा लक्ष्य प्राप्तिका आधार स्पष्ट छैनन्, जसका कारण पञ्चवर्षीय योजना महत्वाकांक्षाको पुलिन्दा मात्रै हुने जोखिम रहेको छ।
प्रदेश 2 भूगोलको हिसाबले सुगम छ। सामाजिक र मानवीय सूचकाङ्क हेर्दा भने यहाँको अवस्था दयनीय नै छ। गरिबीको आँकडा राष्ट्रिय औसतभन्दा झन्डै 10% बढी छ। 54 लाख जनसङ्ख्या रहेको 2 नम्बर प्रदेशमा 27.7% जनसङ्ख्या गरिब छ। शिक्षा स्वास्थ्यको अवस्था कर्णाली प्रदेशमा भन्दा नाजुक छ।
नेपाल सरकारले जुन घोषणा गरेका छन् ज्याला, त्यो अनुसार नपाएर परम्परागत अनुसारकै ज्याला लिएर काम गर्न बाध्य छन्। अहिले पनि यहाँका जनताहरू बिहान काम गर्यो भने बेलुका मात्रै केही ज्याला पाउँछन् र एक छाक चाहिँ भोकै सुत्नुपर्ने बाध्यता अवस्थामा यहाँका मानिसहरू जीवनयापन गुजारिरहेका छन्।
अवस्था यस्तै रहेको बेला प्रदेश 2 सरकारले आफ्नो पहिलो पञ्चवर्षीय योजना सार्वजनिक गरेको छ। निकै महत्वाकांक्षी भनेर आलोचना भइरहेको पञ्चवर्षीय योजनामा हाल 6.5% रहेको आर्थिक वृद्धि दर 11% पुर्याउने लक्ष्य छ। यस्तै कुल ग्राहस्थ उत्पादन 488बाट 600 अर्ब र प्रति व्यक्ति आय 1000 अमेरिकी डलर पुर्याउने भनिएको छ।
एउटा पब्लिक सेक्टर, अर्को प्राइभेट सेक्टर आ तेस्रो हो कोअपरेटिभ सेक्टर। तिनटै सेक्टर मिलाएर त्यतिको 11 खरब 51 अरब र 96 करोडको इन्भेस्टमेन्ट यो योजना अवधिभरमा 5 वर्षमा हुन्छ र त्यो यदि गर्न सक्यौँ भने 11% को जुन लक्ष्य हो त्यो अन्तिम वर्षमा औसत रूपमा हो कि हामी 9% आर्थिक वृद्धि दर हासिल गर्नेछौँ र त्यस आधारमा 5 वर्षपछि यो प्रोभिन्सको जुन प्रति व्यक्ति आय हो अमेरिकी डलरमा 1000 सम्म पुर्याउने लक्ष्य निर्धारण गरिएको छ।
सबैभन्दा ठूलो औद्योगिक करिडोर, आधुनिक एकीकृत भन्सार, प्रमुख भन्सार नाका, उर्वर भूमि, सडक तथा विमानस्थल लगायत पूर्वाधार 2 नम्बर प्रदेशको विकासको मुख्य आधार हुन्। तर सरकारको पञ्चवर्षीय योजनाले यी कुराबाट ठोस प्रतिफल लिन सकिने स्पष्ट आधार पहिल्याएको छैन।
प्रदेशभित्रको जग्गा हामी उमा क्रममा छौँ, त त्यो जग्गा कसरी चाहिँ प्रदेशले लिने र प्रदेशभित्र कसरी चाहिँ त्यो इन्डस्ट्रियलिस्ट इन्भेस्टर्सहरूलाई त्यो जग्गा चाहिँ लिज होस् उपलब्ध गराउने, 3 दिनभित्र सम्पूर्ण प्रक्रिया पुरा गरेर उनीहरूको उद्योग दर्ता गर्ने र त्यो उद्योग धन्दाको लागि नो स्ट्राइक जोन घोषणा गर्ने, आवश्यक सेक्युरिटीको व्यवस्था गर्ने, यी यावत कुराहरू हामीले उद्योग अहिले चाहिँ लगेको विधेयकमा छ।
बढ्दो युवा पलायन र बेरोजगारी दर न्यूनीकरणका लागि प्रदेश सरकारका केही ठोस कार्यक्रम नै छैनन्, न त अब के गर्ने भन्ने ठोस नीति नै छ। तर पञ्चवर्षीय योजनामा भने आर्थिक वृद्धि दर र प्रति व्यक्ति आयमा झन्डै दोब्बरले बढावा ल्याउने लक्ष्य राखिएको छ। आफैले राखेका लक्ष्य कसरी पूरा गर्ने भन्ने आधार पनि प्रस्तुत गर्न सकेको छैन। यसैले सरकारको पञ्चवर्षीय योजना आधार बिनाको महत्वाकांक्षा भएको विश्लेषण हुन थालेको छ। बितेका 2 वर्ष सरकार आफैले ल्याएको बजेट कार्यान्वयन गर्न सकेन। रकमान्तर र योजना भुक्तानी सन्दर्भका हाल कायम विवाद हेरे अनियमितताका अरू उदाहरण खोज्नै पर्दैन। यस्तो अवस्थामा सरकारले सार्वजनिक गरेको पञ्चवर्षीय योजनाले लक्ष्य पूरा गर्नेमा आशंका गर्नु अस्वाभाविक होइन। त्यसैमा सरकार आफैले पनि लक्ष्य हासिल हुने आधार पहिल्याउन नसकेकाले प्रदेश 2 सरकारको पहिलो पञ्चवर्षीय योजना पूरा नहुने आकांक्षाहरूको पुलिन्दा मात्रै नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
प्रदेश 2 सरकारको पहिलो पञ्चवर्षीय योजनाका लक्ष्य पूरा गर्न के गर्नु पर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। पूर्वी नेपालको हिमाली जिल्ला ताप्लेजुङ जलस्रोतको हिसाबले धनी मानिन्छ। यतिसम्म कि यो जिल्लाबाट बग्ने नदीको पानीबाट देशभरिको विद्युतको माग धान्न सक्ने क्षमता छ। तर अहिलेसम्म विद्युत उत्पादनका लागि अनुमति लिएका धेरैजसो नदीनाला र खोलामा विद्युत उत्पादनको काम नै सुरु भएको छैन।
विद्युत उत्पादनका लागि ऊर्जा मन्त्रालयमा दर्ता भएको प्रस्ताव अनुसार अहिलेसम्म काबेली बी, रैराङ र फाखोलाबाट गरी 40 मेगावाट विद्युत उत्पादन भएको छ। 73 मेगावाटको मध्य तमोर, 34 मेगावाटको काबेली ए निर्माणको काम भइरहेको छ भने 49 मेगावाटको मेवा खोलाको काम यसै महिनाबाट सुरु हुँदैछ। जिल्लाकै सबैभन्दा ठूलो 283 मेगावाटको अप्पर तमोर, 128 मेगावाटको तमोर मेवा निर्माण कार्य सुरु गर्ने प्रक्रियामा मात्रै छन्।
कुनै एउटा नयाँ ठाउँमा आएर यत्रो ठुलो आयोजना निर्माण गर्नु होइन चुनौती नै हो। तर पनि अब यसलाई हामीले चुनौतीलाई पनि यहाँको सारा सरोकारवालाहरूको जुन एउटा पोजिटिभ एटिच्युड छ त्यसले गर्दा हामीले चुनौतीलाई चाहिँ अवसरको रूपमा पनि लिएका छौँ।
ऊर्जा मन्त्रालयमा निर्माणका लागि अनुमति माग्नेको तथ्याङ्क अनुसार अप्पर, सुपर, तमोर, मेवा, घुन्सा, सिवा, फावा, काबेली गरी जिल्लाभित्र मात्रै बग्ने नदीबाट 1415 मेगावाट विद्युत उत्पादन हुन्छ। यो बाहेक तमोर जलाशयबाट उत्पादन हुने 762 मेगावाट पनि ताप्लेजुङको पानीको 95% योगदान रहन्छ। यी आयोजनाले देशको अहिलेको पुरै विद्युतको मागलाई धान्न सक्ने क्षमता छ। तर यी आयोजनाबाट विद्युत कहिलेसम्म उत्पादन हुन्छ भन्ने अझै टुङ्गो छैन।
ठुल्ठुलो प्रोजेक्टको लागि चाहिँ कोअर्डिनेसन कमिटीहरू चाहिँ बनिएर कोअर्डिनेसन कमिटीले चाहिँ पब्लिक र सरकारलाई चाहिँ टाइम एन्ड एगेन चाहिँ तपाईँको दबाबको रूपमा चाहिँ यो चाहिँ क्वार्टरली हिसाबले त्रैमासिक हिसाबले चाहिँ तपाईँको चाहिँ दबाबको हिसाबले चाहिँ गइराख्यो भने यो प्रोजेक्ट इम्प्लिमेन्ट हुन सजिलो हुन्छ।
अहिले देशको कुल विद्युतको माग 2225 मेगावाट छ। देशकै माग धान्न सक्ने क्षमता भएका नदीनाला ताप्लेजुङ जिल्लामा छन्। तर विद्युत उत्पादनका लागि अनुमति लिएर पनि धेरै आयोजनाले अहिलेसम्म उत्पादनको कामै सुरु गरेका छैनन्। विद्युत उत्पादनका लागि सरकारसँग अनुमति लिएर अर्थात् खोला झोलामा राखेर काम नगर्ने आयोजनाको अनुमति रद्द गर्ने हो कि? कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
विद्युत उत्पादनका लागि अनुमति लिएर पनि कामै नगर्ने प्रवृत्तिको अन्त्य कहिले होला? झोलामा खोला लिएर हिँड्नेको अनुमति रद्द गर्न ध्यान दिने कि? पर्वतमा 2 वर्षसम्म प्राथमिक तहको शिक्षाबाट वञ्चित बालबालिकालाई अनौपचारिक शिक्षा दिन सुरु गरिएको थियो। तर अहिले सरकारले बजेट पठाउन छाडेपछि अनौपचारिक शिक्षा नै बन्द भएको छ।
बजार क्षेत्रमा मजदुरी गर्ने र पारिवारिक समस्याले नियमित विद्यालय जान नसक्ने बालबालिकालाई अनौपचारिक शिक्षा दिन 2074 वैशाखदेखि कुस्मा स्थित शिवालय माध्यमिक विद्यालयले कक्षा सञ्चालन गरेको थियो। कक्षामा 5 देखि 18 वर्षसम्मका बालबालिका अध्ययन गर्दै आएका थिए। 6 महिनासम्म नियमित अध्ययन गराएपछि उनीहरूको क्षमता अनुसार नियमित कक्षामा पढाउने कार्यक्रम थियो। विद्यालयमा 50 जना बालबालिकाले नियमित अध्ययन गरिरहेका थिए। मजदुर, सडकपेटी तथा बजार क्षेत्रका विभिन्न ठाउँबाट ल्याइएका बालबालिकालाई निशुल्क खाजासहित अध्यापन गर्दै आएको विद्यालयले कार्यक्रम रोकिएपछि कक्षा नै स्थगित गरेको छ। 9 महिना अघि अर्थात् चैतदेखि नियमित विद्यालय आउने गरेका अहिले पठन पाठन छाडेर त्यसै बरालिन थालेका छन्।
त्यसरी पढिरहेका विद्यार्थी भाइ बहिनीहरू पहिलो वर्ष 21जना भए, त्यसपछि 16-17 जना हुँदै गत वर्ष भनेको 76 सालमा पनि 10-12 जना थिए, तर कार्यक्रम माथिबाटै फेज आउट भएको हुनाले त्यसलाई हामीले निरन्तरता दिन सकेनौँ।
बेवारिसी अवस्थाका बालबालिका सदरमुकाम आसपासमा फोहोर सङ्कलन गरेर पनि जीविका चलाउँछन्। उनीहरूलाई विद्यालयमा नियमित ल्याएर अक्षर चिनाउन मुस्किल छ। अनौपचारिक शिक्षा कार्यक्रम केन्द्रदेखि नै रोकिएको भन्दै कुनै पनि सहयोग नपाएपछि विद्यालयको स्रोतले धान्न नसकेर बन्द गरेको हो। आर्थिक वर्ष 2075-76 का लागि केन्द्रले बजेट नदिएपछि कुस्मा नगरपालिकाले 65,000 रुपैयाँ सहयोग गरेको थियो। तर चालु वर्षदेखि नगरपालिकाले सहयोग नदिएपछि बालबालिका सहित सहयोगी कार्यकर्ता समेत विदाई गरिएको छ।
सबै बालबालिकाहरूलाई शिक्षाको पहुँचको सुनिश्चितता गराउने र त्यसका साथसाथै उनीहरूलाई सुदूर भविष्यका निमित्त समुज्जल भविष्यका निमित्त उनीहरूको हातमा सिपसहितको शिक्षा दिन सक्यो भनेदेखि राज्यले लिएको लक्ष्य पुर्याउन सक्छ।
संयुक्त राष्ट्रसङ्घद्वारा सन् 2015 सेप्टेम्बर 25मा घोषणा गरी सदस्य राष्ट्रद्वारा अवलम्बन गरिएको दिगो विकासका लक्ष्यहरूमा गरिबी हटाउने, भोकमरी हटाउने, गुणस्तरीय शिक्षा तथा स्वास्थ्य सेवा उपलब्ध गराउने लगायतका 17वटा लक्ष्य सन् 2030 सम्ममा हासिल गर्ने गरी निर्धारण गरिएका छन्। सरकारले दिगो विकासको लक्ष्य हासिल गर्ने हो भने हरेक नागरिकलाई शिक्षा र स्वास्थ्यमा सहज पहुँचको व्यवस्था मिलाउनु पर्छ। सबैलाई साक्षर बनाउन सुरु गरिएको कार्यक्रम नै बन्द गरेर असहाय बालबालिकाले पाएको शिक्षाको अवसरबाट पनि वञ्चित हुनु परेको छ। शिक्षाको यस अवसरलाई स्थानीय सरकारले निरन्तरता दिने कि? कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, कुस्मा पर्वत।
शिक्षा र स्वास्थ्यको पहुँचबाट कोही पनि वञ्चित हुनु हुँदैन। सबैलाई साक्षर बनाउन सुरु गरिएको यो अभियानले सार्थकता पाओस्। तराईका उखु किसानले पसिना बगाएर उत्पादन गरेको उखुको मूल्य आन्दोलन गर्दा पनि नपाएको समाचार सामग्री सार्वजनिक भइरहँदा पूर्वी पहाडी जिल्ला पाँचथरका किसानलाई भने उखुबाट सख्खर उत्पादन गरेर बिक्री गर्न भ्याइ नभ्याइ छ।
पाँचथरको सदरमुकाम फिदिम नगरपालिका र छिमेकी हिलिहाङ गाउँपालिकाको सीमावर्ती हेवा खोला क्षेत्रमा गेवरा जातका उखुको व्यावसायिक खेती गर्दै आएका किसानलाई यतिखेर सख्खर बनाउने हतारो छ। औषधीय गुणले युक्त गेवरा जातका उखुबाट उत्पादित सख्खरको माग नेपाल र भारतबाट पनि आउने गरेकाले उनीहरूलाई बजारको कुनै समस्या छैन।
सखरको माग चाहिँ चौतर्फी आउँछ। ताप्लेजुङ मैले एउटा बेच्ने केन्द्र ताप्लेजुङलाई बनाएँ भने अरू घरबाटै सबै सेल गरेर सकियो। अब माग चाहिँ झापा, काठमाडौँसम्म यो सखर हुँदै अमेरिकासम्म, जस्तै आफन्तहरू बाहिर हुनेले यो चाहिँ जेन्डिल्स, पथरिया, निरञ्जन को बिरामीले चाहिँ खानुहुन्छ।
हेवा खोला आसपास सारन्ता, तीनभगाले, थापाटार र सिमखर्क क्षेत्रका किसानले धान खेती त्यागेर करिब 1.5 दशक यता व्यावसायिक रूपमा गेवरा जातका उखुको खेती गर्दै आएका छन्।
धानभन्दा यो चाहिँ 4 गुणा 5 गुणा योबाट फाइदा हुन्छ, किनभने यसको चाहिँ नासुने चिज केही पनि भएन। धानलाई कन्टिन्यू पानी लगाउनु पर्ने।
यस क्षेत्रका किसानले प्रति परिवार 5 देखि 30 रोपनी जग्गामा उखु लगाएका छन्। पछिल्लो समय हेवा खोलामा विद्युत उत्पादन गरेको हाइड्रो कम्पनीले पानी सुकाइदिएपछि भने उखु उत्पादन प्रभावित हुन थालेको किसानको गुनासो छ। मङ्सिरदेखि वयस्क हुने उखु आ आफ्नै घरमा राखिएका घरेलु र आधुनिक मेसिनमा प्रशोधन गरेर सखर पकाउने गरिन्छ। यस क्षेत्रका किसानले उत्पादन गरेको उखुबाट उत्पादित सखर घरैमा आएका उपभोक्ता र व्यापारीले प्रति किलो 500 रुपैयाँमा किनेर लैजान्छन्। हेवा खोला गढतिरमा गेवरा जातको उखु खेती गरेर सखर उत्पादन गरी बिक्री गर्दै आएका किसानहरूको यो उत्साहले गरे के हुँदैन भन्ने कुराको पुष्टि गरेको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
घरमै उत्पादित सखरले आत्मनिर्भर बनेका पाँचथरका किसानबाट केही सिक्ने कि? हिमाली र उच्च पहाडी क्षेत्रमा हिमपात र चिसो बढेपछि भेडी गोठहरू लेकबाट तल झर्न थालेका छन्। रुकुम पूर्वका भेडी गोठाला भेडाको बथान लिएर यतिबेला जाडो छल्न रुकुम पश्चिमको सदरमुकाम मुसिकोट आसपास आइपुगेका हुन्।
रुकुम पश्चिमको सदरमुकाम मुसिकोट नजिकै गर्पाधुरीको लेक यतिबेला भेडाको बथानले भरिएको छ। यही बथानको बीचमा भेटिन्छन् रुकुम पूर्वको सेराका करबहादुर बुढा। 11 वर्षको उमेरदेखि भेडा पालनमा लागेका बुढाको परिवार र अरू दुई छिमेकी पनि हिमाली क्षेत्रको चिसोबाट भेडालाई जोगाउन गोठ सारेर गर्पाधुरी आइपुगेका छन्। भेडा पालनलाई नै पुर्ख्यौली पेसा बनाएका उनीहरू पुसदेखि चैत मध्यसम्म गर्पा लेकको आसपास, त्यसपछि भदौसम्म तकसेराको बुकीमा भेडीगोठ राख्छन्। असोजदेखि मङ्सिरसम्म भने मूल घरमै बसेर चाडबाडमा रम्छन्। तर भेडा पालनमा नयाँ पुस्ताको रुचि भने घट्दै गएको छ।
हामी 3 पुस्ता भएर चाहिँ भेडा बाख्रा व्यवसाय गर्न लागेको। मसँग 3 पुस्ता भयो, तर छोराहरूले अब छोड्यो भने अब यो मेरो यो यहीबाट मेरो जीवनबाट चाहिँ यो सम्पत्ति पेसा हराउँछ होला जस्तो लाग्छ। छोराहरूले चाहिँ अब अलिकति पढाइ लेखा भएर चाहिँ यो गर्न मान्दैनन्। हामीहरू त जिजूले गरे, बाजेले गरे, मैले गरेँ।
अभिभावक र भेडीगोठसँगै हिँड्नुपर्ने बाध्यताले भेडा गोठालाका बालबालिकाको शिक्षा र स्वास्थ्यमा असर परिरहेको छ। त्यसो त भेडाको बथानसँगै बसाई सरिरहनु पर्ने बाध्यतासँगै खानपानका लागि अन्नपातको भारी, ओढ्ने ओछ्याउने र तिरपाल बोकेर लेक बेसी गर्नुपर्ने भेडी गोठालाका दुःख पहाडभन्दा अग्ला छन्। बस्ती आसपासका वन समुदायले संरक्षण गर्न थालेपछि चरन क्षेत्र घटेको छ भने अर्कोतिर भेडा पालन व्यवसायमा सरकारको सहयोग समेत छैन।
तर पनि वर्षौंदेखि भेडा पालेर उनीहरू जीविका चलाउँदै आएका छन्।
पानी आउँदा, हिउँ पर्दा कहिले कहिले पानी पाइन्न, कहिले दाउरा पाइन्न, तिरपालहरू बोकेर जाँदा, बारी बोकेर जाँदा, बेरा हराउँदा दुःखै हुन्छ।
दुःखैसित भेडा पालेको छ। त्यो भेडा पाल्दाखेरि पनि हामीहरूलाई चाहिँ समुदायको वनबाट चराउन दिन्न, चराउन नदिएर हामी भेडा नपालेपछि धेरै समस्या हुन्छ। छोराछोरी पढाउन मिल्दैन, लुगालत्ती हुन्न।
चिसो छल्न केही वर्ष अघिसम्म भेडीगोठहरू दाङको आसपाससम्म झारिन्थ्यो, तर अचेल भेडीगोठहरू कमै भेटिन्छन्। त्यसैले उच्च पहाडी क्षेत्रमा भेडा पालनलाई आधुनिक र व्यावसायिक बनाउने हो भने सरकारले उचित पहल थाल्नु आवश्यक छ, ताकि भेडा पालक किसानको पनि हित होस् र व्यवसाय पनि फस्टाउन सकोस्। कान्तिपुर समाचारका लागि महेश केसी, गर्पाधुरी, रुकुम पश्चिम।
वर्षौंदेखि भेडा पालन गरेर जीविका चलाउँदै आएकाहरूलाई आधुनिक र व्यावसायिक बनाउन सरकारी पहल भइदिए लुकेको दुःखको अन्त्य हुन्थ्यो कि? प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।